नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका हरेक गतिविधिको साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज भने हामी केन्द्रित रहनेछौँ नेपाल आयल निगमतर्फ। नेपाल आयल निगम सरकारको पूर्ण स्वामित्वमा रहेको संस्था हो। पछिल्लो समय निरन्तर रूपमा नाफामा रहेको यो संस्थाले उपलब्ध गराउने इन्धन र एलपी ग्यासमा आम उपभोक्ताले राहतको महसुस भने गर्न पाएका छैनन्। इन्धनको मूल्यमा भइरहने उतार चढाव मात्र नभई निगमले उपभोक्ताको हितमा के कस्ता कार्यहरू गर्दै आइरहेको छ, निगमले अहिले नेपालमा सहज आपूर्तिका लागि के कस्तो खालको व्यवस्था गरिरहेको छ, जोखिम र घनाबस्तीको बीचमा रहेको पेट्रोल पम्पको व्यवस्थापनमा कस्तो काम गरिरहेको छ अर्थात् भइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुर। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ खासमा नेपाल आयल निगमको पछिल्लो अवस्था भन्नुपर्दाखेरि?
यहाँले जुन जसरी इन्ट्रोडक्सन दिनुभयो, एकदम स्वस्थकर अवस्थामा नै छौँ हामी। नेपाल आयल निगम स्वस्थकर अवस्थामै छ,
हजुर, यसको मतलब नाफामा छ।
नाफामा, डेफिनेटली नाफामै छौँ हामी र सरकारद्वारा स्थापित संस्था हो।
डेफिनेटली नाफामा छ। हजुर।
र हामी यहाँले भने जस्तै पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको आयात, भण्डारण र बिक्री वितरण गर्दै आएका छौँ र अहिले विगतमा घाटामा गए पनि अहिले हामी निरन्तर नाफामै छौँ।
यहाँले भन्नुभयो कि नेपाल आयल निगम नाफामै रहेको छ। सँगसँगै गत पुसमा मनाइएको निगमको 55औं वार्षिक उत्सवमा पनि नेपाल आयल निगम चाहिँ उल्लेख्य रूपमा नाफामा रहेको छ भन्ने आँकडा यहाँहरूले सार्वजनिक गर्नुभएको थियो। सँगसँगै हामीले देख्न सक्छौँ। अब यो नाफाको लाभ देश र जनताले चाहिँ कसरी पाइराख्नु भएको छ त, कसरी लिइरहेका छन् त?
हो, यो म डेफिनेटली यहाँलाई क्लियर, म उपभोक्तालाई पनि क्लियर गर्न चाहन्छु यो कुरा। यहाँले अलि विगततिर जानुपर्ने हुन्छ। विगतमा हेरौँ, पेट्रोलियम पदार्थको मूल्य 195 पेट्रोल र 190 डिजल पुगेको थियो र आजको दिनमा यहाँले हेर्नुहुन्छ भने 163मा हामीले पेट्रोल पाइरहेका छौँ र 149मा 149मा चाहिँ हामीले डिजल पाइरहेको छौँ।
डिजेल पुगेको थियो। हजुर।
भनेपछि जसरी निगमले चाहिँ यो स्वचालित मूल्य प्रणाली असार 31 2080देखि लागू गर्यो, त्यो बेलामा चाहिँ हामीले पेट्रोलमा 2.5% र डिजलमा 2% र एलपी ग्यास चाहिँ एकदम परल मूल्यमा चाहिँ उपलब्ध गराउने भनेर त्यसरी लागू भयो। लागू भए पश्चात चाहिँ असोजको 13 गते 2080 असोजको 13 गते चाहिँ 81 एलपी ग्यासमा चाहिँ मूल्य बढेर आयो, 215 रुपियाँ जति बढेर आयो र जुन हामीले लागू गर्न खोज्दाखेरि चाहिँ धेरै तर्फबाट विरोध आयो त्यसको। र त्यतिखेर असोजको 14 गते के भयो भन्दाखेरि सरकारबाट नै हामीलाई निर्देशन भयो यो मूल्यलाई चाहिँ हाललाई स्थगित गर्ने र बढेको मूल्य हामीले 14 गते फिर्ता लियौँ। त्यसपछि एलपी ग्यासमा चाहिँ अटो प्राइसिङ छैन। आजको मितिमा पनि यहाँले हेर्नुहुन्छ भने निगमले पर सिलिन्डर 256 रुपियाँ चाहिँ हामीले घाटा बेहोरिरहेका छौँ। भनेपछि र अर्कोतिर कस्तो छ भने पेट्रोल डिजलको 15-15 दिनमा हामी कहाँ मूल्य आउँछ, जसरी बढेर आउँदा हामीले बढाएकै छौँ, घटेर आउँदा हामीले घटाएकै छौँ।
घटेर आउँदा घटाएकै छौँ,
सोही स्वचालित मूल्य प्रणाली लगाइसकेपछि जुन आम उपभोक्ताले पाउनुपर्ने जुन राहत छ त्यो अहिले महसुस गर्नुभएको छ। र निगमले यहाँले विगतमा हेर्नुभएको थियो होला, निगममा जसरी निगमले मूल्य बढायो भन्दाखेरि त्यहाँ आएर हो हल्ला हुने, नारा जुलुस हुने, त्यो अवस्थाको चाहिँ अन्त भएको छ अहिले।
अन्त भएको छ। जुन एउटा मूल्य बढ्दै गर्दाखेरि होहल्ला गर्ने, नारा जुलुस गर्ने, सँगसँगै आन्दोलन हुने कुराहरू चाहिँ अन्त्य भएको छ भनेर भन्नुभयो।
हजुर हजुर,
सँगसँगै यहाँले भन्नुभयो कि निगम चाहिँ नाफामा रहेको छ। नेपाल आयल निगम नाफामा रहँदै गर्दाखेरि पनि तपाईँले भन्नुभयो कि उपभोक्ताले चाहिँ राहतको महसुस गर्न पाएका छन्, जुन आन्दोलनहरू हुन्थ्यो त्यो भएको छैन पछिल्लो समयमा भनेर भन्नुभयो। तर पनि उपभोक्ताहरूले, जनताले चाहिँ अझै पनि राहतको महसुस गर्न पाएका छैनौँ भन्ने खालको गुनासोहरू आइरहेको छ। अब ग्यासको मूल्य बढ्दो अवस्थामा रहेको छ, बढिरहेको छ, तर पनि तपाईँहरूले ग्यासमा चाहिँ अझै पनि हामीलाई घाटा छ, हामीले चाहिँ घटेर चाहिँ उपभोक्तालाई सेवा गरिरहेका छौँ भनेर भन्नुभएको छ। यो कसरी
कि जुन मैले सुरुमै भने नि यहाँलाई पेट्रोलमा 2.5% नाफा, डिजलमा 2% नाफा र हवाई इन्धनमा केही नाफा छ। त्यो नाफाले गर्दाखेरि चाहिँ हामीले एलपिजीको घाटालाई चाहिँ मेकअप गरिरहेको अवस्था छ र त्यहीँबाट हामीलाई केही कुनै महिनामा अलिकति बढी नाफा देखिन्छ, कुनैमा अलिकति कम नाफा हो।
घाट देखिन्छ? हजुर।
त्यो समग्रमा हेर्दाखेरि वर्षको अन्त्यमा हेर्दाखेरि चाहिँ अहिले हामी नाफामै छौँ। गएको अब आर्थिक वर्षमा हामी नाफामै छौँ। र जुन यहाँले भन्नुभयो कि उपभोक्ताले राहत फिल गरेको छैन भन्ने कुरा, यो चेन इफेक्ट हो। यहाँले हेर्नु 195 रुपियाँ पेट्रोलको मूल्य र 190 रुपियाँ डिजलको मूल्य हुँदाखेरि जुन मार्केटमा जुन मूल्य थियो त्यो मूल्य चाहिँ अहिले 149मा झरेर आउँदाखेरि भनौँ न करिब करिब 40 रुपियाँको त्यहाँ डिफ्रेन्स छ, 40-41 रुपियाँ चाहिँ घटेको छ।
हजुर।
त्यो घट्दाखेरि पेट्रोलियम पदार्थबाट चाहिँ उपभोक्ताले राहत पाएकै हुन्, तर त्यो चिजले अरू वस्तुहरू त्यहाँ मूल्य घट्यो घटेन त्यसको अनुगमन चाहिँ नेपाल आयल निगमले त गर्ने होइन, त्यसलाई चाहिँ विभिन्न निकायले त्यसको पनि अनुगमन हुनुपर्छ, एकदम प्रपर रूपमा चाहिँ उपभोक्ताले राहत महसुस गरेको फिल गर्नलाई।
तर पनि यो ग्यासको मूल्य चाहिँ बढ्दो अवस्थामा रहेको छ नि, के कारणले गर्दाखेरि चाहिँ?
ग्यास यस्तो छ, हामी कहाँ उत्पादन हुँदैन, 100% पेट्रोलियम पदार्थ हामीले आयात नै गर्ने हो। र ग्यासको कस्तो छ भने युरोपतिर अमेरिकातिर ग्यासको खपत बढी छ। यहाँ इभन यहाँ हामीले इन्डियामा हेरौँ, चाइनामा हेरौँ, ग्यासको खपत इन्डियाले पनि ग्यास आयात नै गर्छ र हामीले पनि 100% आयात नै गर्ने हो। यहाँले हेर्नुभयो भने ट्रेनको ग्यासको मूल्य बढ्ने ट्रेन कस्तो हुन्छ भने यो सेप्टेम्बरदेखि चाहिँ ग्यासको मूल्य अन्तर्राष्ट्रिय बजारमै बढेर जान्छ र मार्च लागेपछि चाहिँ ग्यासको मूल्य क्रमसँगै चाहिँ घटेर आउँछ।
कारण के हुन सक्छ?
कारण चाहिँ खपत जाडोमा चाहिँ खपत बढी हुन्छ ग्यासको।
बढी भएको कारणले। हजुर,
यहाँ हामी नेपालकै डाटा हेरौँ, जाडो महिनामा चाहिँ नर्मलभन्दा जाडो महिनामा चाहिँ 2-3 हजार मेट्रिक टन चाहिँ बढी नै खपत भएको हुन्छ।
खपत भएको हुन्छ। हजुर, अब इन्धनको मूल्यमा अन्तर्राष्ट्रिय बजारको समायोजनलाई आधार मानिन्छ, जुन चाहिँ हरेक 15-15 दिनमा समायोजन हुन्छ, अर्थात् भनौँ घट्दा घटेर आउँछ, बढ्दा बढेर आइरहेको हुन्छ। नेपाल र भारतमा मूल्यको अन्तरको अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले हामी इन्डिया भनौँ न बोर्डर साइड इन्डियामा चाहिँ टेस्ट के अरे स्टेट वाइज ट्याक्स रहेको छ।
हजुर,
हामीले कम्पेयर गर्दाखेरि हामी रक्सौलसँगै कम्पेयर गर्छौँ, वीरगन्ज रक्सौलसँग कम्पेयर गर्छौँ। अहिलेको अवस्थामा पेट्रोल करिब करिब 7 रुपियाँ, हामी 10 रुपियाँको हाराहारीमा हामी कहाँ सस्तो छ प्रति लिटर। डिजल हेर्नुहुन्छ भने 3 रुपियाँ प्रति लिटर हामी कहाँ सस्तो छ।
सस्तो छ।
हजुर
हजुर, अब एलपी ग्यासको कुरा गरौँ होइन, एलपी अर्थात् खाना पकाउने ग्यास झन्झन महँगो हुँदै गइरहेको छ। हामीले अगाडि पनि यो कुरा उठाएका थियौँ।
हजुर।
उपभोक्ताहरूले राहतको महसुस गर्न पाइरहेका छैनन्। यो अवस्थामा अबको दिनहरूमा चाहिँ ग्यास अझै बढ्न सक्ने अर्थात् घटेर आउने के छ अवस्था?
अब ग्यासको विषयमा म के भन्न यहाँ म जानकारी गराउन चाहन्छु भने उपभोक्तालाई निगमले ग्यासमा चाहिँ घाटा नहोस् होइन, उपभोक्तालाई पनि राहत होस् र निगमलाई पनि घाटा नहोस्, त्यो एउटा मेकानिजममा निगम काम गर्दैछ।
हजुर,
जसअनुसार चाहिँ हामी निकट भविष्यमै हामीले एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कसँग मिलेर एउटा सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यद्यपि यसमा चाहिँ निर्णय हुन बाँकी छ, तर ग्यास सम्पूर्ण उपभोक्तालाई चाहिँ परल मूल्यमै उपलब्ध गराउने, जसरी ग्यासमा घाटा भएर पनि 5 स्टार होटलले पनि त्यही ग्यास प्रयोग गरेको छ, एउटा आम उपभोक्ताले पनि त्यही ग्यास प्रयोग गरेको छ।
हजुर, हजुर,
भनेपछि हामीले के मेकानिजम ल्याउँदैछौँ भने ग्यास परल मूल्यमै सबैलाई उपलब्ध गराउने र प्रत्येक व्यक्तिलाई उसको नागरिकता के भन्छ राष्ट्रिय परिचय पत्र, त्यसको आधारमा एउटा व्यक्तिले चाहिँ वर्षमा 2 सिलिन्डर सहुलियत मूल्यमा, 2टा सिलिन्डर चाहिँ सहुलियत मूल्यमा, त्यो एउटा अब मूल्य निर्धारण कमिटी हुन्छ, उसले निर्धारण गर्छ।
हजुर, हजुर। सहुलियत भनेको कति पर्न जाने भयो त अब? हजुर,
पक्कै पनि परल मूल्यभन्दा त्यसमा केही न केही कम नै हुन्छ र हामीले उपलब्ध गराउँदाखेरि चाहिँ परल मूल्यमै उपलब्ध गराउने र उहाँहरूको ब्याङ्क एकाउन्टसँग लिङ्क हुन्छ उहाँको परिचय।
हजुर, यो हरेक व्यक्तिले पाउनुहुन्छ अर्थात् एक घरको एक व्यक्तिले?
हरेक व्यक्ति नै हामीले कसरी मानेका छौँ, एक व्यक्तिलाई 2 सिलिन्डर, एउटा परिवार भनेको सामान्यतया 4 जनाको परिवार हुन्छ, एउटा परिवारले चाहिँ वर्षको 8 सिलिन्डर सहुलियत मूल्यमा, अरू त्योभन्दा बढी खपत गर्नुहुन्छ भने परल मूल्यमै खरिद गर्नु पर्यो।
हजुर, 4 जना, हजुर, 8 सिलिन्डर पाउनुहुने भयो। हजुर, यो चाहिँ काठमाडौँ भ्यालीभित्र मात्रै छ अर्थात् अन्य जिल्लाहरूमा पनि यसलाई लागू गर्नुहुन्छ, देशैभरि लागू गर्नुहुन्छ?
पुरै देशैभरि हामीले लागू गर्छौँ। हजुर,
हजुर, अब नाफामूलक या सेवामूलक भन्ने कुरा आउँछ। यति हुँदै गर्दाखेरि देशका लागि अहिले सबैभन्दा ठुलो कारोबार गर्ने संस्था नै निगम बनेको छ पछिल्लो समयमा हेर्ने हो भनेदेखि। जुन अन्य संस्थाहरूको अवस्था हेर्दै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ घाटामा गइरहेका छन्, अर्थात् यो पनि केही समय अगाडि घाटामा भएको संस्था अहिले पनि उल्लेख्य रूपमा नाफामा रहेको छ होइन। अब यो संस्थालाई चाहिँ सेवामूलक मान्ने या नाफामूलक मान्ने त त्यसो भएदेखि? जुन यहाँले अगाडि पनि कुरा गर्नुभयो, हामीले सहुलियत दरमा चाहिँ ग्यास पनि दिने व्यवस्था गर्दैछौँ भनेर भन्नुभयो।
हो, निश्चय पनि यसलाई अब क्यारेक्टराइज गर्दाखेरि व्यापारमूलक उसमा राखेको भए तापनि हामीले जुन जसरी सेवा पुर्याइरहेका छौँ यसलाई दुईटै नजरियाले हेर्न सकिन्छ, दुईटै नजरबाट हेर्न सकिन्छ।
सकिन्छ।
यसलाई सेवामूलकको रूपमा पनि हेर्न सकिन्छ।
हजुर,
यहाँले याद गरौँ, चाहे त्यो नाकाबन्दी होस्, चाहे त्यो कोभिडको अवस्था होस्, कोभिडमा सबै आफ्नो घरमा बन्द रहेको अवस्थामा पनि निगमका कर्मचारीले चाहिँ टेकुमा एउटा सम्पूर्ण ग्यास उद्योगबाट ग्यास कलेक्सन सेन्टर बनाएर हामीले उपभोक्ताको घर घरमा पनि पुर्याएको थियौँ। त्यो दृष्टिकोणबाट हेर्ने हो भने हामीले सेवा पनि पुर्याएका छौँ, निगमले सेवा पनि गरिरहेको छ भन्ने त्यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ।
पुष्टि हुन्छ, पुष्टि हुन्छ।
हजुर,
हजुर, यहाँहरूले नाफा पनि कमाइराख्नु भएको छ, नाफा पनि गरिराख्नु भएको छ, सेवा पनि गरिराख्नु भएको छ। यो आशीर्वाद निगमलाई लागिरहेको छ निरन्तर रूपमा। अब अहिले हामीले सडकमा हेर्ने हो भने विद्युतीय सवारी साधन चाहिँ बढ्दो अवस्थामा रहेका छन्, अर्थात् इभीहरूको उपस्थिति बलियो बन्दै गइरहेको छ पछिल्लो समयमा। नेपालको सडकमा जुन इन्धनको खपत अर्थात् बढ्ने अर्थात् घट्ने अवस्था के छ, घट्दै गएको अवस्था के छ, यसले चाहिँ इभीले केही इफेक्ट गरेको छ कि छैन?
विगतमा के थियो भने प्रत्येक वर्ष 10देखि 15% चाहिँ बढ्ने क्रम हुन्थ्यो र विगत 2-3 वर्षदेखि हेर्ने हो भने निगमको ग्रोथ चाहिँ छैन त्यसमा, त्यही लेभलमा चाहिँ कन्स्ट्यान्ट बसेको छ, घटेको पनि छैन बढेको पनि छैन, कन्स्ट्यान्ट गइरहेको छ।
हजुर, बढेको पनि छैन।
त्यो किन भइरहेको छ भन्दाखेरि इभी हाम्रो कुन सेगमेन्टमा भित्रिएको छ त, भनेपछि जेनरली प्यासेन्जर भेहिकलमा मात्रै भित्रिएको छ र अरू काम हुने भनेको कन्स्ट्रक्सनदेखि लिएर होइन ठुला हेभी सामान ढुवानीदेखि लिएर हुने गाडीहरू त सबैले खनिज इन्धनबाटै चल्ने हो।
हजुर, भित्रिएको छ।
त्यसले गर्दाखेरि नबढे पनि जुन रेसियोमा हाम्रो सेल्स भइरहेको छ त्यसमा चाहिँ खासै असर चाहिँ परेको छैन,
असर परेको छैन, जे थियो त्यही यथावत नै रहेको छ, घटेको पनि छैन बढेको पनि छैन।
यथावत नै छ।
अब हामी पेट्रोल सँगसँगै हामीले ग्यासको कुराहरू गर्दै आइरहेका छौँ। बेला बेलामा इनर खन्दाखेरि ग्यास निक्ल्यो रे होइन, सँगसँगै अब पेट्रोल चाहिँ यसको अनुसन्धान भइरहेको छ भन्ने कुराहरू, दैलेखको कुराहरू पनि मैले यहाँलाई जोड्न चाहेँ। अहिले दैलेखमा पेट्रोलियम पदार्थ रहेको अनुमानको आधारमा उत्खनन जुन सकिएको छ, त्यसको सङ्केत निगमले केही पाएको छ?
यस्तो छ, यसमा चाहिँ उद्योग विभाग, खानी विभागले चाहिँ काम गरिरहेको छ होइन। अब यसमा निगमलाई के समन्वय गर्न भनिएको थियो भने जुन अब चाइनिज कम्पनीले गरेको हो त्यहाँ उत्खनन होइन, जुन टेस्टको लागि ड्रिलिङ गर्दाखेरि चाहिँ निगमले चाहिँ कन्टिन्युस रूपमा चाहिँ डिजल उपलब्ध गराइदिनु पर्ने भनेर हामीसँग माग भएको थियो र हामीले चाहिँ समन्वय गरिदिएर प्रत्येक दिन उहाँलाई चाहिने डिजल जुन थियो त्यो चाहिँ हामीले उपलब्ध गराएका थियौँ।
हजुर हजुर
र सो पश्चात चाहिँ ड्रिलिङ कम्प्लिट भइसके पश्चात जुन त्यहाँबाट स्याम्पल निकालियो त्यो चाहिँ अहिले टेस्टको लागि पठाइएको छ भन्ने विभिन्न मिडियाहरूबाट सुनिन्छ, तर एक्ज्याक्टली अब के चाहिँ भएको छ त्यसको रिजल्ट चाहिँ हामी कहाँ आइपुगेको छैन।
हजुर, के नेपालमा सम्भावना देखिएको हो त ग्यासको?
अब त्यो रिजल्ट, अध्ययनको जुन रिजल्ट छ त्यो आइसकेपछि मात्रै यसमा केही भन्न सकिन्छ।
अहिले त्यस्तो केही सम्भावना छ या छैन भन्न सक्ने अवस्था छैन अझै पनि?
छैन। अब किनभने त्यो त्यहाँ छ, त्यहाँ सम्भावना भएर नै त्यहाँ ड्रिलिङ गरेको हो, टेस्ट गरिएको हो होइन।
सम्भावना चाहिँ कति प्रतिशत देख्नुहुन्छ यहाँले? हजुर,
अब त्यो रिजल्ट के आउँछ, रिजल्ट होप गरौँ, आशा गरौँ पोजिटिभ रिजल्ट आओस्, जसले गर्दा जुन हाम्रो आयात गर्नुपर्ने जुन छ चाहे डिजल होस् पेट्रोल होस् केही न केही चाहिँ हामी आफ्नो देशमा चाहिँ उत्पादन गरेर खपत गरौँ भन्ने आशा चाहिँ छ।
सम्भावनाहरू बाँकी रहँदा रहँदै पनि कतिपय ठाउँमा चाहिँ हामीले हरेक क्षेत्रमा काहीँ कतै सुनिरहेका हुन्छौँ चुहावट अर्थात् चोरीको कुराहरू होइन। चुहावट, चोरी र अनियमितताका कारण पनि इन्धनमा ठूलो चलखेल हुँदै आइरहेको तथ्यहरू बेला बेलामा सार्वजनिक हुँदै आइरहेका छन्, आइरहेका हुन्थे पनि। यो प्रवृत्ति अहिले उस्तै छ या केही कम भएको छ?
इन्धनमा चोरी भन्ने कुरा चाहिँ अब सिधै आक्षेप लाउनुभन्दा पनि इन्धन एक ठाउँबाट भनौँ न ट्रान्सफर, पहिला ट्याङ्क ट्रकको माध्यमबाट हामी इन्डियाबाट नेपालमा ल्याउँथ्यौँ, अहिले त्यो चिज हटेर गएको छ।
हजुर
हामी पाइपलाइनको माध्यमबाट चाहिँ अम्लेगञ्जसम्म ल्याइरहेका छौँ र अम्लेगञ्जबाट चाहिँ विभिन्न ठाउँमा, अम्लेगञ्जबाट आपूर्ति हुने विभिन्न ठाउँमा हामीले ट्याङ्क ट्रकको माध्यमबाट पठाइरहेका छौँ।
हजुर हजुर,
र अहिले हेर्दाखेरि, अहिलेको अवस्थामा हेर्दाखेरि त्यस्तो चोरीको घटना र विभिन्न यहाँले भने जस्तै त्यस्तो घटनाहरू चाहिँ अहिले सुन्नमा आएको छैन, अहिले सुन्नमा आएको छैन।
अहिलेसम्म सुन्नमा आएको छैन। हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा रहेका छौँ र प्राइम कर्पोरेटमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाल आयल निगमको पछिल्लो अवस्था के कस्तो रहेको छ, सँगसँगै पेट्रोलियम पदार्थको स्वचालित प्रणालीको अवस्था के कस्तो रहेको छ, सँगसँगै ग्यासको के कस्तो रहेको छ, अब आउने दिनमा ग्यास तथा पेट्रोल डिजलमा मूल्य वृद्धि हुने अथवा गिरावट आउने सम्भावना के कस्तो रहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, धन्यवाद।
हामीले अगाडि कुराकानी गऱ्यौँ, अब अहिलेसम्म ग्यास अर्थात् पेट्रोलको मूल्य कुराकानी गर्दै गर्दाखेरि जुन स्वचालित मूल्यको कुरा मैले यहाँलाई जोड्न चाहेँ, पेट्रोलियम पदार्थमा स्वचालित प्रणालीको अवस्था के कस्तो रहेको छ, सँगसँगै ग्यासको पनि?
हो, मैले अघि पनि यहाँलाई भने जुन असारको 31 गते 2080 साल हामीले पूर्ण स्वचालित चाहिँ लागू गऱ्यौँ, त्यसमा भनिएको थियो पेट्रोलमा 2.5%, डिजलमा 2% नाफा राख्न पाउने र एलपिजी जुन एलपी ग्यासमा चाहिँ परल मूल्यमा उपलब्ध गराउनु पर्ने, त्यो पूर्ण रूपमा हामीले लागू गऱ्यौँ।
हजुर,
लागू गरिसके पश्चात चाहिँ जसरी यहाँ भन्नुभयो, किनभने डिजल पेट्रोलमा 2 रुपियाँ 4 रुपियाँ बढेर आउने अथवा घटेर आउने, त्यो अनुसारले चाहिँ आम उपभोक्ताले चाहिँ सहज रूपमा त्यसलाई चाहिँ स्वीकार गरिसक्यो होइन।
स्वीकार्न सक्नु भएको छ। हजुर,
र एलपिजीको हकमा चाहिँ एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बढेर आउने, घट्दाखेरि चाहिँ थोरै घटेर आउनेले गर्दाखेरि एकैचोटि चाहिँ भनौँ त्यतिखेर चाडबाडको समय पनि थियो र एकैचोटि 215 रुपियाँ जुन बढ्यो नि, त्यो बढ्दाखेरि चाहिँ आम उपभोक्ताले चाहिँ सहज रूपमा त्यसलाई स्वीकार नगरेकै कारणले पनि त्यसलाई चाहिँ स्थगित गरियो। अहिले स्थगित छ र त्यो स्थगित भइसकेपछि हामीले डिजल पेट्रोलको मूल्य चाहिँ 15-15 दिनमा हामीले जसरी मूल्य आउँछ हामीलाई प्राप्त हुन्छ, प्राप्त भएकै दिन सञ्चालक समितिले निर्णय गर्छ र हामीले लागू गर्छौँ। ग्यासको हकमा चाहिँ यहाँ अघि मैले भने जस्तै यो त्यसमा चाहिँ छुट्टै कार्यविधि बनाएर यो परल मूल्यमै उपलब्ध गराउने तर आम उपभोक्तालाई चाहिँ कसरी राहत दिन सकिन्छ त्यो विषयमा चाहिँ अध्ययन भइरहेको छ।
हजुर।
त्यो अध्ययन भएर लागू भइसकेपछि पूर्ण रूपमा चाहिँ स्वचालित जुन हाम्रो यो मूल्य प्रणाली छ त्यो चाहिँ लागू भएर उपभोक्ताले पाउनुपर्ने लाभ चाहिँ त्यहाँबाट निश्चय रूपमा पाउनुहुन्छ।
लागू भएर पाउनुहुनेछ। अब यो घटबढको कुरा सँगसँगै तपाईँहरूले सरकारलाई तिर्ने करको कुरा पनि आउँछ। तपाईँहरूले सरकारको चाहिँ प्रति लिटर प्रदूषण शुल्क बापत पनि उठाउने, कर उठाउने गरेको अर्थात् तपाईँहरूले तिर्ने गर्नुभएको छ। अहिलेको वायु प्रदूषणमा पनि ग्यास तथा पेट्रोल लगायतको पनि काहीँ न कतै जुन हिस्सा रहेको हो कि भन्ने कुरा चाहिँ पछिल्लो समयमा जोर बिजोर प्रणाली लागू गर्ने हो कि भन्ने कुराहरू पनि उठ्दो अवस्थामा रहेको छ। यो वायु प्रदूषण पछिल्लो समयमा भइरहेको वायु प्रदूषण अर्थात् विश्वकै पहिलो नम्बर दोस्रो नम्बरमा काठमाडौँ पर्दै आइरहेको छ। यसमा कहीँ कतै ग्यास, पेट्रोल, डिजलको हिस्सा छ?
यसलाई यसरी बुझौँ, किनभने हामीले निगमले आयात गर्ने पेट्रोलियम पदार्थ जुन छ पेट्रोल र डिजलमा चाहिँ अरू करहरू, अरू जुन भन्सारका महसुलहरू छन् त्यो चाहिँ हामीले भन्सार बिन्दुमै तिर्छौँ भने प्रदूषण शुल्क जुन चाहिँ हामीले बिक्री गरिसके पश्चात प्रति लिटर पेट्रोलमा 1 रुपियाँ 50 पैसा, डिजलमा 1 रुपियाँ 50 पैसा हामीले सरकारको खातामा हामीले जम्मा गर्छौँ। बिक्री जति मासिक रूपमा जति बिक्री वितरण भएको हुन्छ त्यसको हुने रकम चाहिँ हामीले सरकारको खातामा हामीले जम्मा गर्छौँ, तोकिएको खातामा।
हजुर।
र यहाँले भने जस्तै जुन प्रदूषणमा निश्चय पनि, किनभने कार्बन बले पेट्रोलियम पदार्थ बलेपछि त्यसबाट निस्किने जुन पदार्थ छ, चाहे त्यो कार्बन डाइअक्साइड होस्, मोनोअक्साइड होस्, सल्फर डाइअक्साइड होस्, त्यसले हो वातावरणलाई चाहिँ असर गरेकै छ। तर त्यतिले मात्रै पनि अहिले जुन यहाँले भने जस्तै जोर बिजोर प्रणाली लाएर मात्रै यो के कारणले भएको हो त, अहिलेको प्रदूषण के कारणले भएको हो त, त्यो खोजी हुन एकदमै जरुरी छ। एउटा कुरा त म अब मेरो एउटा म व्यक्तिगत धारणा भन्न चाहन्छु, किनभने काठमाडौँको जुन बनोट छ, हामी खाल्डोमा छौँ र यहाँ चाहिँ विभिन्न वरिपरि चाहिँ उपत्यकालाई चाहिँ अब अलग अलग पहाडले घेरेका छन् र जहाँ चाहिँ जङ्गल पनि छ र यो डढेलो लाग्ने बेला पनि हो।
हजुर।
डढेलोले गर्दाखेरि पनि यो वायु प्रदूषण चाहिँ एकदम अत्याधिक बढेको छ। र जुन एउटा डढेलो भयो, अर्को सडकमा चाहिँ सबैतिर अब धुलामे सडक होइन, त्यसले पनि वायु प्रदूषणलाई चाहिँ असर गरेको छ।
हजुर।
भनेपछि कतै न कतै पेट्रोलियम पदार्थले मात्रै दोष होइन कि यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ वायु प्रदूषण बढेको जस्तो लाग्छ मलाई।
यहाँले कतिपय अब डढेलोहरूको कारण पनि यो वायु प्रदूषण जुन हामी सबैले भोग्दै आइरहेका छौँ पछिल्लो समयमा वायु प्रदूषण पक्कै पनि यहाँले पनि यसको अनुभव गर्नु नै भएको होला। कतिपय स्वास्थ्यमा समस्या आएका, हस्पिटलहरू फुल भइसके अब बेड छैनन् भन्ने खालका घटनाहरू जुन समाचारहरू बाहिर आइरहेका छन्। यस्तो अवस्थामा चाहिँ ग्यास विस्फोटको कुरा गरौँ। अब यो आग लागेका घटनाहरू जोड्दै गर्दाखेरि ग्यास विस्फोटका घटनाहरू चाहिँ बढ्दो अवस्थामा रहेका छन्। यो बढ्दो अवस्थामा रहनु पछाडि उपभोक्ताको कमजोरी हो, अर्थात् ग्यास सिलिन्डरमै केही समस्या हो, अर्थात् निगमले यसको बारेमा अनुगमन नगरेको हो, के हो खासमा?
यस्तो छ, पहिला ग्यास हामी कसरी चाहिँ आउँछ नेपालमा, कसरी भित्रिन्छ त्यो बुझ्न जरुरी छ। ग्यासको हकमा चाहिँ निगमले आफैले उत्पादन गर्दैन।
गर्दैन। हजुर।
हामीले पिडिओ इस्यु गरिसके पश्चात चाहिँ सम्बन्धित उद्योगीले, जुन 59वटा उद्योगले ग्यास सिलिन्डरमा भरेर जुन आम उपभोक्ता कहाँ पुर्याउँछ, उद्योगी कहाँ हामीले पिडिओ इस्यु गरिसकेपछि त्यसको अगेन्स्टमा चाहिँ सम्बन्धित उद्योगमा चाहिँ एलपिजी ग्यास आउँछ र उहाँहरूले के गर्नुहुन्छ भने ग्यास सिलिन्डरमा भरेर चाहिँ बजारीकरण गर्नुहुन्छ।
हजुर। हजुर।
र जुन यहाँले ग्यास विस्फोटको घटना भन्नुभयो, हामीले हेर्न के जरुरी छ भने सिलिन्डरमा यहाँले पनि हेर्नुभयो होला, हरेक सिलिन्डरको चाहिँ लाइफ हुन्छ। जुन बेलामा नयाँ सिलिन्डर आउँछ त्यसको चाहिँ हाइड्रोस्ट्याटिक टेस्ट भएर आएको हुन्छ र अर्को हाइड्रोस्ट्याटिक टेस्ट भनेको त्यसको 10 वर्षपछि गर्ने हो।
हजुर।
र हरेक सिलिन्डरको माथि जुन हामीले समाउने ठाउँ हुन्छ त्यहाँ प्लेट हुन्छ, त्यो प्लेटमा चाहिँ डेट लेखेको ABCD भनेर लेखेको हुन्छ र पछाडि 26, 27, 28 भनेर लेखिएको हुन्छ। ABCDले चाहिँ प्रत्येक अङ्ग्रेजी महिनाको चाहिँ क्वार्टरलाई जनाउँछ।
हजुर।
भनेपछि त्यसको पछाडिको डिजिटले चाहिँ वर्ष, कुन वर्षमा चाहिँ यो सिलिन्डरको फेरि हाइड्रोस्ट्याटिक टेस्ट गर्नुपर्ने हो भन्ने कुरा जनाउँछ। भनेपछि त्यो हामीले ग्यास खरिद गर्दाखेरि हामीले के के त्यहाँ धेरै कुराहरू हुन्छ ध्यान पुर्याउनु पर्ने। सिल प्रपरली लागेको छ कि छैन, क्याप प्रपरली लागेको छ कि छैन, त्यो चेक गरेर मात्रै चाहिँ हामीले ग्यास खरिद गर्नुपर्छ। र अर्को कुरा यहाँलाई म जानकारी गराउँ, ग्यास उद्योगमा अहिलेसम्म पनि ग्यास सिलिन्डर पड्केको हामीले सुनेका छैनौँ। त्यस्तै ढुवानी गर्ने क्रममा ग्यास सिलिन्डर पड्केको हामीले सुनेका छैनौँ। भनेपछि कहाँ सुनिन्छ भन्दाखेरि किचनमा जहाँ चाहिँ हामी प्रयोग गर्छौँ हो त्यहाँ नै केही कमी कमजोरी कैफियत छ कि हामीले कसरी प्रयोग गरेका छौँ त, त्यसमा ध्यान पुर्याउन एकदमै जरुरी छ।
किचन
र यो जुन हामीले कस्तो खालको रेगुलेटर प्रयोग गरेका छौँ होइन, नेपाल गुणस्तर चिन्ह प्राप्त रेगुलेटर प्रयोग गरेका छौँ छैनौँ, जुन पाइप हुन्छ ग्यासको पाइप कनेक्सन गर्ने पाइप प्रत्येक 2 वर्षमा फेर्नुपर्ने हुन्छ, त्यो हामीले फेरेका छौँ कि छैनौँ, कस्तो खालको पाइप हामीले ल्याएर प्रयोग गरेका छौँ। खाना पकाउने बेलामा हामीले रेगुलेटर मात्रै ग्यासको नब मात्रै अफ गरेका छौँ कि सिलिन्डरको रेगुलेटर पनि अफ गरेका छौँ।
अफ गरेका छौँ कि हजुर हजुर रेगुलेटर सिलिन्डर
विभिन्न कुरामा ध्यान दिन जरुरी छ। र ग्यासको कस्तो छ भने ग्यासको सिलिन्डर आफै पड्किँदैन, जुन केही कमी कमजोरी हुँदाखेरि जुन ग्यास लिक भइरहेको हुन्छ त्यो ग्यास सानो झिल्काले पनि, चाहे त्यो हामीले इलेक्ट्रिक अन गर्दाखेरि बटन अन गर्दाखेरि पनि त्यहाँ झिल्का बल्ने हुन्छ, त्यसले पनि आगलागी हुने सम्भावना हुन्छ।
हजुर।
आगलागी भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि आगो निभाउने कोसिस गर्नुपर्ने हुन्छ। यदि सकिएन भने त्यो सिलिन्डर जुन छ सिलिन्डरलाई चाहिँ सकभर बाहिर खुला ठाउँमा लाने कोसिस गर्नुपर्छ। सिलिन्डर त आफै पड्किँदैन, जब जुन तापक्रम बढ्दै जान्छ, तापक्रम एउटा तापक्रमसम्म सिलिन्डरले थाम्छ, किनभने त्यसमा लिक्विड हुन्छ। त्यही भएर हामीले एलपी ग्यास भनेको छौँ, लिक्विड पेट्रोलियम ग्यास भन्छौँ त्यसलाई, लिक्विफाइड पेट्रोलियम ग्यास प्रेसरमा हुन्छ, भित्र चाहिँ लिक्विड नै हुन्छ र बाहिर आएपछि त्यो ग्यास बन्ने हो भने त्यो तापक्रम बढ्दै जाँदा चाहिँ सिलिन्डरले थेक्न नसक्ने हुन्छ, त्यसपछि चाहिँ सिलिन्डर विस्फोट हुने हो।
हजुर, अब यो त अभियानको रूपमा नै चलाउनु पर्ने हुन्छ, किनभने अहिले हरेकको घर घरमा हामीले ग्रामीण भेगमा पनि लगायत पछिल्लो समयमा त सडक विस्तार भइसकेपछि सहज तरिकाले यो दाउरामा भन्दाखेरि पनि ग्यासमा नै बढी हामीले प्रयोग गरिरहेको, खानाहरू पकाइरहेको पाउँछौँ। यसको लागि चाहिँ अभियान नै सञ्चालन गर्नुपर्ने हो कि जस्तो पनि जनचेतनाको लागि?
हो, यसमा जनचेतनाको लागि म यहाँलाई जानकारी गराउँ, निगम र ग्यास उद्योगी र विक्रेता त्यसमा चाहिँ सहकार्य गर्ने भनेर यो सचेतनामूलक आम उपभोक्तालाई चाहिँ ग्यासको दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ त्यसको सचेतनामूलक कार्यक्रमहरू गर्नलाई चाहिँ हामी विगतमा पनि गर्दै आएको र यसलाई चाहिँ थप प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउने चाहिँ निगम र ग्यास उद्योगबीच एउटा अस्ति यहाँले जुन सुन्नुभयो, जुन केही समय चाहिँ ग्यास उद्योगीले आन्दोलन गरेका थिए हो, त्यतिखेर सहमति हुँदाखेरि चाहिँ यसलाई झन् प्रभावकारी रूपमा चाहिँ बनाउँदै लाने, जसमध्ये चाहिँ निगमले 75% निगमले बेहोर्ने र 25% चाहिँ ग्यास उद्योगीले बेहोर्ने र त्यसलाई चाहिँ देशव्यापी रूपमा चाहिँ जहाँ जहाँ सहरी क्षेत्रभन्दा पनि जहाँ जहाँ बढी यसलाई अध्ययन गरेर बढी चाहिँ हामीले जनचेतना कहाँ फैलाउनु पर्नेछ त्यो स्थानहरू पनि पहिचान गरेर त्यसलाई चाहिँ अब स्थानीय निकायहरूसँग हुन्छ कि समन्वय गरेर हुन्छ कि त्यो गरेर चाहिँ यसलाई चाहिँ व्यापक रूपमा अगाडि बढाउने।
हजुर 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 उद्योगीहरूले उयोहरूले एकदमै राम्रो कार्य गर्दै हुनुहुन्छ, पक्कै पनि यो प्रभावकारी हुनेछ र झन् जति पनि पछिल्लो समय घटनाहरू भइरहेको छ जनधनको क्षति हुनबाट बस्ने नै छन् होइन, आशा गरौँ। अब सँगसँगै म अलिकति पाइपलाइन कुरातर्फ जान चाहेँ। केही समय एकदम चर्चामा आएको कुरा, घर घरमा सबैको घर घरमा चाहिँ ग्यासको पाइपलाइन पुर्याउने भन्ने कुराहरू अब एउटा नाराका रूपमा नै जुन एउटा चुनावको बेलामा उठिएका कुराहरू अर्थात् भनौँ कुनै पनि भाषणहरूमा आएका कुराहरू हुन्छन्। पेट्रोलियम पाइपलाइनको विस्तार कार्य चाहिँ अहिले कहाँ पुगेको छ, अर्थात् पहिले भइरहेको को अवस्था के छ?
नेपालमा सबभन्दा पहिला चाहिँ पेट्रोलियम पाइपलाइनबाट चाहिँ पेट्रोलियम पदार्थ सेप्टेम्बर 10, 2019मा चाहिँ पहिलोपटक नेपालमा पाइपलाइनको माध्यमबाट हामीले डिजल अम्लेगञ्जमा चाहिँ हामीले डिजल प्राप्त गऱ्यौँ। सो पश्चात चाहिँ निरन्तर रूपमा चाहिँ त्यो पाइपलाइन सञ्चालनमै छ र दोस्रो चरणमा हामीले चाहिँ डिजल ल्यायो, के अरे पेट्रोल पनि त्यही पाइपलाइनबाट ल्याइसक्यो।
हजुर, पेट्रोल।
अहिले चाहिँ इन्धन ल्याउनलाई इन्डियाबाट नै इन्धन ल्याउनलाई इन्धन बाल्नेको स्थिति चाहिँ अहिले कम भएको छ। र अर्को कुरा यसले चाहिँ वातावरणमा पनि धेरै हामीले सहयोग पुर्याएका छौँ। कसरी भन्दाखेरि जुन त्यो काठमाडौँको ट्याङ्कर बरौनी जानु पर्थ्यो पेट्रोल लिनको लागि, अहिले बरौनीसम्म जानु परेको छैन। अहिले हामीले अम्लेगञ्जबाट नै काठमाडौँ पेट्रोल ल्याइरहेका छौँ। सँगसँगै मट्टीतेल पनि त्यही पाइपलाइनबाट, मट्टीतेल पनि हामीले ल्याइसकेका छौँ त्यही पाइपलाइनबाट। र अब त्यो पाइपलाइन पूर्ण रूपमा सञ्चालन भइसके पश्चात अहिले काठमाडौँको लागि आउने डिजल, पेट्रोल, मट्टीतेल सबै अम्लेखगञ्जबाट हामीले काठमाडौँसम्म ल्याइरहेका छौँ पाइपलाइन मार्फत।
हजुर, पाइपलाइन मार्फत ल्याइरहेका छौँ। अब यसरी अम्लेखगञ्जबाट काठमाडौँसम्म यसरी पेट्रोल डिजल ल्याउँदै गर्दाखेरि हरेक व्यक्तिको, हरेक उपभोक्ताको घर घरमा पाइपलाइन मार्फत पेट्रोल अर्थात् डिजल पुग्न सक्ने सम्भावना चाहिँ कतिको छ?
नै पेट्रोल डिजलहरू चाहिँ हामीले डिपो बनाएर स्टोर गर्नुपर्छ, अत्याधिक प्रज्वलनशील पदार्थ हो यो होइन, हाम्रो डिपोमै हुन्छ र उहाँहरूले अहिले जुन विक्रेताहरू छ हाम्रो पेट्रोल विक्रेताहरू पेट्रोल पम्पबाट चाहिँ आवश्यकता अनुसार चाहिँ उहाँहरूले खरिद गर्ने हो। र यहाँले भने जस्तै जुन ग्यासको पाइपलाइन घर घरमा पुर्याउन सकिन्छ सकिँदैन, अहिलेकै संरचनामा चाहिँ गाह्रो छ।
सकिँदैन। हजुर।
तर नयाँ बन्ने जुन बिल्डिङहरू छ, अपार्टमेन्टहरूको जुन कन्सेप्ट नेपालमा आएको छ, त्यसमा चाहिँ अध्ययन गरेर पाइपलाइनको राख्यो भने, अध्ययन गरेर राख्यो भने त्यस्तो अपार्टमेन्टहरूमा चाहिँ पाइपलाइनकै माध्यमबाट चाहिँ किचनहरूमा चाहिँ पुर्याउन सकिन्छ।
हजुर।
र पाइपलाइनमा अर्को पनि हामी यहाँलाई जानकारी गरौँ, जुन अघिल्लो पटक हाम्रो प्रधानमन्त्रीको इन्डिया भिजिटको बेलामा जुन सम्झौता भएको थियो सिलिगुडी झापा पाइपलाइन र अम्लेखगञ्ज चितवन पाइपलाइन, दुईवटा पाइपलाइन र दुईवटा ग्रिनफिल्ड टर्मिनल, त्यो चाहिँ सम्झौता भए पश्चात जेठको 17 गते 2080 जेठको 17 गते जुन प्रधानमन्त्री स्तरमा त्यसको सम्झौता भएको थियो, त्यसको एक वर्ष पश्चात चाहिँ असोजको 17 गते 2081 असोजको 17 गते चाहिँ B2B NOC र IOC बिच त्यसको फ्रेमवर्क एग्रिमेन्ट भयो।
हजुर।
त्यो एग्रिमेन्ट भए पश्चात चाहिँ अहिले दुईवटा परियोजना चाहिँ अगाडि बढेको छ।
बढेको छ। हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जाँदा जाँदै मलाई यहाँलाई सोध्न मन लागेको प्रश्न, हामीले जहाँ चुनौतीहरू छन् त्यहाँनिर सम्भावनाहरू पनि देखिरहेका हुन्छौँ। त्यस्तै नेपाल आयल निगमको अहिलेका सम्भावनाहरू सँगसँगै चुनौतीहरू चाहिँ के के सामना गरिराख्नु परेको छ?
अब सम्भावना त धेरै छ नेपाल आयल निगमको। हामीले अब भनौँ डिजल पेट्रोलमै मात्रै कति अडिएर बस्ने त, हाम्रो पनि विभिन्न सेक्टरमा अहिले त डिजल पेट्रोल मट्टीतेल हवाई इन्धनमा मात्रै हामी सीमित छौँ होइन।
हजुर।
यसलाई चाहिँ निगमले विभिन्न क्षेत्रमा लगानी गर्न सक्छ र लगानीका जस्तै ब्युटिमिन भयो होइन, फर्टिलाइजर भयो, नेचुरल ग्यास भयो, विभिन्न सेक्टरमा हामी जान सक्छौँ। त्यो सम्भावना छ निगमको। चुनौती के छ भन्दाखेरि हामी कहाँ कानुनहरूको समयमै कानुन नबनेर होइन, कतिपय कानुनहरू बनिदिनु पर्ने, एक कानुन अर्को कानुनसँग नबाजियोस्, कतिपय कानुनहरूको अभावमा चाहिँ हामीले तत्कालै गर्नुपर्ने कामहरू पनि समयमा गर्न सकिरहेका छैनौँ। त्यो चिजहरू चाँडोभन्दा चाँडो बनिदियो भने निगमले पनि फड्को मार्न धेरै समय चाहिँ छैन।
छैन। हजुर, हस्, यहाँको अब यहाँ एउटा सूचना दिनको लागि अर्थात् भनौँ नेपाल आयल निगमको प्रवक्ताको रूपमा काम गरिराख्नु भएको छ। यहाँको काम अझ धेरै राम्रो हुँदै जाओस्, अझ धेरै राम्रो राम्रो सूचना चाहिँ नेपाल आयल निगमबाट प्राप्त होस्। यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गर्यौं नेपाल आयल निगमको पछिल्लो अवस्था, के कसरी चाहिँ नाफा गरिरहेको छ नेपाल आयल निगमले, सँगसँगै सम्भावना चुनौतीहरू के कस्ता रहेका छन्, चुवावट सँगसँगै मिसावटलाई चाहिँ के कसरी चाहिँ अनुगमन गरिरहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।